आफैले बनाएको संविधान आफैले कतिखेर तपाईँको संशोधन गर्ने, कतिखेर जनताको आवाज नआइकन के गर्ने भनेर अहिले दोभाषी कुरा गरेर संविधान संशोधनको एजेन्डा उठाएर यिनीहरूले संविधानको कुरा गर्दैछन्, सरकार चलाउँदैछन्। यिनीहरूलाई पनि गाह्रो भयो। यसले के के गाह्रो भयो, यसमा कानुनविदहरूसँग हामी धेरै पटक छलफल गऱ्यौँ र निष्कर्षमा के पुग्यौँ भने, जस्तो आदरणीय जगमान दाईले भन्नुभयो, सिपी दाईले भन्नुभयो, म सबै कुरा उहाँहरूको कुरालाई आदरणीय रूपमा स्वीकार्दै एउटा कुरा तपाईँहरूले हामीले पनि स्वीकार्नुपर्छ। अब त्यो देश हो, संसारमा 52वटा देश मुस्लिम आधारित देश छन्, पहिचान तिनको मुस्लिमको आधारमा बनाइएको छ। 74वटा देश क्रिस्चियन आवरणमा त्यसको पहिचानका देश बनाइएको छ। 9वटा देश बुद्धिस्टका नाममा देश छ, एउटा देश यहुदीका नाममा देश छ। के यो देश हिन्दू राष्ट्र, सनातन मुलुक, धर्म सापेक्ष मुलुक हुँदा हाम्रो समृद्धिमा कहाँ बाधक आएको थियो? त्यस बेलाका नाते नेताहरू जो 18 अरब पैसा लिएर आएर भागचुड गरेर त्यसका हिस्साहरू कुन कुन अंशलाई गयो त्यो त्यसले त्यहीँ बुझोस्। यो सन्दर्भमा म धेरै कुराहरू भन्दैन। संवैधानिक निकायका धेरै अङ्गहरूमा त्यो पैसा गएको छ भनिएको छ। त्यो पैसाको खेलले चुनाव जित्ने लोभमा यिनले किस्तीमा राखेर संविधानबाट धर्मलाई बेचे, धर्म सापेक्ष। म विज्ञानको विद्यार्थी हुँ, प्रत्येक चिजको विशेषता हुन्छ, प्रत्येक अणुको विशेषता हुन्छ। सबै देशको विशेषता भनेको के हो भने बहुसङ्ख्यक जनताले आत्मसात गर्ने तिनको विशेषता के हो, धर्म संस्कृति के हो, त्यसलाई आधार मानिन्छ। र तथ्याङ्कमा 84% र ओमकार परिवार 94 पोइन्ट कति प्रतिशत भनिसकेपछि हाम्रो संसारमा यसको 2.5 अरब जो सनातनीहरू छन् त्यसको प्रतिनिधित्व गर्ने मुलुक नेपाल बन्नु पर्थ्यो। त्यो बन्दा गौरवकै विषय बनेको थियो। त्यो सन्दर्भमा धेरै ठुलो विवाद नगरिकन धर्म सापेक्ष गरेर जाने कुराको बहस हामीले पनि यो संविधान निर्माण भइसकेपछि जलाउने सन्दर्भमा पनि हाम्रो वयोवृद्ध हुनुभएको छ हाम्रो हरिबोल भट्टराई र हामी मिलेर संविधान त्यस बेला जलाउँदादेखि भनेका थियौँ। धारा 4 भन्यौँ, धारा 4मा धर्मनिरपेक्षताको। अब कसैले यो संविधानलाई धर्मनिरपेक्षताको नजरले विरोध गर्छ, कसैले यो संविधानलाई सङ्घीयताको कारणले विरोध गर्छ, कसैले यो के अरे निस्तेजको राजनीति भयो, तपाईँको राजनीतिमा तपाईँको चाहिँ तिरस्कार, एउटा क्षेत्रलाई तिरस्कार गरेर, जस्तो भनौँ 2030 वर्ष पञ्चायती व्यवस्था चल्यो, दललाई निस्तेज गरियो, त्यो पनि सन्तुलित हुन सकेन। 46 पछाडि हामीले संविधान बनायौँ, बनाइसकेपछि दल र राजा सबै चाहिँ मिलेर एउटा जनता 46 सालको जनआन्दोलनको भरमा त्यो आडमा त्यस बेलाको माओवादी भनिने निर्मल लामाहरू पनि त्यो संविधान मस्यौदाकारमा थिए, वाम मोर्चा र नेपाली काङ्ग्रेस छँदै थिए र त्यसमा राजाको पनि सहमति भएको, भारत हाम्रा छिमेकी भारत, चाइना र विश्वका सबै मुलुकहरूले त्यसलाई स्वीकारेको संविधान पनि बनायो। त्यो संविधान बनाउँदै आउँदा त्यसको प्र्याक्टिसमा पनि संसदबाटै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो संसद विघटन गरिसके पछाडि राजासँग एउटा मात्रै उपाय थियो, त्यसलाई कि एकपल्ट बुझ्नका लागि संसद सर्वोच्चमा पठाउने कि त्यसलाई विघटन गर्ने। विघटन गरिदेखि पछि एउटा समस्याले हामीले 58मा विघटन भएपछि 59 60 हुँदै हामीले एउटा चाहिँ समय बितायौँ र 61मा आइपुग्दाखेरि एउटा गल्ती राजाबाट भयो, त्यसलाई स्वीकार्नु पर्यो। त्यसको आन्दोलनमा त्यसको प्रति बर्खिलापमा आन्दोलन पनि भयो। त्यहाँ पनि के भयो भने दलहरूलाई नस्वीकारिकन दललाई बन्देज गरिएको थिएन, तर दलका नेताहरूलाई नराखिकन आफै नै मन्त्री परिषदको अध्यक्ष हुने अर्को उपाय नभएर पनि हो। किनभने शेरबहादुरलाई पटक पटक बनाइएको छ, लोकेन्द्र बहादुर, सूर्यबहादुरदेखि सबैलाई बनाउँदा विकल्प नआउँदाखेरि दललाई र प्रजातन्त्रमाथि अङ्कुश लगाइयो भन्ने आडमा आन्दोलन चढ्यो। अब मिल्ने कुराहरू हेर्ने हो भने सिपी दाईले अघि भन्नुभयो, त्यसको सार वस्तु पनि जुन दिन सम्झौता भयो नि, जो सम्झौता कसरी भयो, 63 साल वैशाख 10 गते जुन सम्झौता भयो त्यसलाई 5 बुँदे भनिएको छ, 7 बुँदे भनेको, कति बुँदे भनिएको छ, वा त्यस बेलामा पार्लियामेन्टमा भएको हुनाले त्यो गजेटमा पनि छ, रातो बुकमा पनि छ भन्ने कुरा भनेको, त्यो सम्झौतामा टेकेर जाने नै प्रस्थान बिन्दु देखिन्छ। यदि त्यो, तर त्यो प्रस्थान बिन्दुलाई के पनि मान्न सकिने भयो भने त्यो त त्यो सम्झौता त 2047 सालको आडमा भयो। त्यसकारणले गर्दा हामी के भन्छौँ भने 2047 सालको संविधानमा टेकेर आवश्यक संशोधन गरेर त्यसलाई आवश्यक संशोधन आवश्यक छ, किनभने त्यो संविधान दलले पनि सही तरिकाले प्रयोग गरेको देखिँदैन, तत्कालीन राज संस्थाले पनि त्यसलाई सही तरिकाले प्रयोग नगरेको आलोचनात्मक तपाईँको चाहिँ हिसाबले गएको हुनाले अब त्यसलाई आलोचना गर्ने होइन, त्यसैलाई नै राष्ट्रिय दस्तावेजको आधार बनाएर हामी अगाडि बढ्यौँ भने विषय त्यसमा आउन सक्छ, त्यो एउटा सहमतिको विषय बन्न सक्छ। अरू त्यसलाई ज्येष्ठ 10 गतेको वैशाख 10 गतेको सहमतिलाई आधार बनाऊ भन्दा पनि कोही मर्दैन, राष्ट्रवादी मर्दैन। अब त्यो एउटा मलाई लाग्छ त्यो एउटा संविधान सम्बन्धी समस्या। र अर्को ठुलो समस्या भनेको बिहान उठ्दादेखि साँझ नेपालीहरू सुत्दा नसुत्दासम्म एउटा समस्यामा हामी समस्यामा परेका छौँ, त्यो भनेको कुशासन। हामीले जति आन्दोलन गरेर जति चाहिँ व्यवस्था चेन्ज गरे पनि हामीले जनतालाई सुशासन दिन सकेनौँ। त्यसकारणले गर्दा कुशासन हाम्रो शत्रु हो, सुशासन हाम्रो मार्ग हो। सुशासन सहितको व्यवस्था हामी गर्छौँ भनेर जनतालाई थोरै पेजमा पनि हामीले जनतालाई कन्भिन्स गर्न सक्छौँ। अब रह्यो पैसाको कुरा। यदि हामीले पैसा हाम्रो देशमा आन्दोलन चलाउन विदेशीसँग हारगुहार गऱ्यौँ भने त पैसा आउन सक्छ, तर तपाईँको देशको आन्दोलन विदेशीको हातमा जान्छ र तिनीले फेरि जसरी कठपुतली बनाएका छन् त्यही कठपुतलीमा जाने कि आफ्नो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अपनत्व फिल गरेर आन्दोलनमा जाने, यो कुरामा धेरै लामो नगरिकन हामी जाने कुरा गर्नुपर्छ मलाई लाग्छ। दोस्रो कुरा, अब नेतृत्व कसले गर्ने भन्ने छ। यो कसैलाई यो राजावादीको कुरा गर्छन्, वास्तवमा राजाको वाद हुँदैन। राजा मान्नेहरूले पनि म बिपीको सिद्धान्त अनुसारको राजा मान्ने हो, सिद्धान्त त राजाको पक्ष, राज संस्थाको पक्षधर हो, तर भरममा केही नपरौँ भने चाहिएको बेलामा राजाको गुणगान गाउने, नचाहिएको बेलामा अथवा तपाईँको चाहिँ आफूले केही प्राप्त गरियो भने कहीँ त्यो मुद्दाहरूलाई पनि बेच्ने शक्तिले कहिलेकाहीँ त्यो बेच्ने शिकार बनाइरहेको छन् भने त्यस बेला हामी खबर के सोच्छौँ भने यहाँ धेरैले भनेका धेरैको व्यक्तिगत आलोचना गर्दिनँ म, मलाई गर्नु पनि छैन, फेरि हामी संयुक्त भएर जाने भनेपछि कसैलाई गाली गर्नु पनि छैन, तर एउटा संस्कृतिको विकास हामीले गर्न जरुर छ। त्यो भनेको के हो भने हामीले 2047 सालको संविधान ल्याउँ अथवा जेठको तपाईँको चाहिने वैशाख 10 गतेको सम्झौतामा टेकेर अगाडि बढौँ अथवा यो संविधान खाल्टामा फालौँ, फालेर पनि नारायणहिटीमा राजा लखर लखर हिँडेर आउने अनि जो जोले अर्कोले बोलेको थियो त्यसलाई मन्त्री बान्नका लागि राजा आउने होइन, भ्रममा नपरौँ। प्रधानमन्त्री बन्ने कुरा सहमतिबाट गर्न सकिन्छ। जसरी 2000 तपाईँको चाहिने 64मा भएको संविधान सभा एकादमे बाबुरामको पालामा आएर विघटन हुँदा अर्को निकास नदेखेर जसरी सर्वोच्चको प्रधान न्यायाधीशलाई हामीले प्रधानमन्त्री बनाएका थियौँ, त्यस्तो एउटा सङ्क्रमण काल बन्न सक्छ। त्यो छोटो समय बनाउनेमा हामी जानुपर्छ, त्यहाँ पनि नागरिक शासन नै होस् भन्ने कुरामा चासो दिनु एउटा कुरा हो। तर म आन्दोलनको नेतृत्व गर्छु, मसँग यति पैसा छ, मसँग यति कार्यकर्ता छन्, मेरो सङ्गठन यहाँ छ भनेर आन्दोलन गरेर त्यसले प्रधानमन्त्री पाउँछु भनेर सोच्यो भने त्यो राष्ट्रिय चरित्रको आन्दोलन हुँदैन, त्यो स्वार्थी आन्दोलन हुन्छ। त्यो स्वार्थी आन्दोलनले सबै जनता, श्रमजीवी जनताको न्याय गर्न सक्दैन। त्यसैले हामी केही नहुँदा भएको छ भने त्यो एउटा सङ्क्रमण काललाई हेरौँला। त्यो सङ्क्रमण काललाई पनि कसरी हेर्न सकिन्छ भने अहिले हामीले हिजो आन्दोलन राजासँग सम्झौता भयो, अबको आन्दोलन निष्कर्षमा पुग्यो भने त केपी ओली होलान् अथवा प्रचण्ड होलान्, यिनीहरूसँग सम्झौता गर्नुपर्ने हुन्छ। फेरि जसरी 2007 सालमा राणा विरोधी आन्दोलन हुँदा राणासँग सम्झौता भएको थियो, 46 सालको आन्दोलन हुँदा राजासँग सम्झौता भयो भने अबको सम्झौताका पात्र तिनी भएको हुनाले सोचे जस्तो प्रधानमन्त्री बनिन्छ भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब यदि त्यो होइन भने अब आन्दोलनको प्रकृति कस्तो गर्ने त भन्ने सन्दर्भमा आन्दोलन संयुक्त हुनुपर्छ। त्यो आन्दोलन गरिब किसानको आन्दोलन पनि हो, त्यो आन्दोलन बिपी काङ्ग्रेसको पनि हो, त्यो आन्दोलन सीपी मैनालीको पार्टीको नेकपा मालेको पनि हो, त्यो आन्दोलन अहिले नागरिक समाजको यो नेपाल बचाऊ भन्ने अभियानको पनि हो, त्यो आन्दोलन राप्रपाको पनि हो, त्यो हिन्दूवादीको पनि हो, अथवा धार्मिक स्वतन्त्रता मान्नेहरूको पनि हो, संघीयता विरोधीको पनि हो, गणतन्त्रको विरोध गर्नेहरूको पनि हो। र यी सबै कुरा हो भने त्यसलाई साझा नेतृत्व गर्ने संयुक्त आन्दोलन, नामै संयुक्त, जनआन्दोलनको ठाउँमा नागरिक आन्दोलन हो कि के हो त्यो पनि विषयमा छलफल गरेर निष्कर्षमा पुगौँ। त्यसपछि नेतृत्व एउटा त चाहियो, कसले हगाल्ने।
कसले फोन गर्ने भन्ने कुरामा छ भने साझा सचिवालय बन्न सक्छ। त्यसको प्र्याक्टिस आजभन्दा हामीले साउन 17 गते केशरबहादुर विष्टजीको समूह र हाम्रो समूह बीच कार्यगत एकता गरेर आज पनि एउटा बैठक सञ्चालन गरेर हामी आएका छौँ। हामीमा कुनै दुविधा देखिएको छैन, हामी लागेका छौँ, हामी आह्वान गरेर हामी सबै निर्णायकको भनेका छौँ। यो हामीले सुरु गर्न खोजेका छौँ। संयुक्त आन्दोलन, संयुक्त नेतृत्व कस्तो हुन्छ भन्ने प्रकृति देखाउँदैछौँ। यसमा जस्तो यहाँ मैले देखिरहेको छु हाम्रो आदरणीय जगन्नाथ दाई हुनुहुन्छ, यो हाम्रो तपाईँको चाहिने उहाँ त धेरै पटक धेरै कार्यक्रमहरूमा जाँदा हाम्रो महेशजीले धेरै तालिम राम्रो उत्कृष्ट मान्छेहरूलाई वक्तित्व तपाईँको सिकाउनका लागि पार्टी सिस्टमहरू, बैठकका सिस्टमहरू सारा सिकाउने र पछि राजदूत पनि हुनुभयो, उहाँ पनि यो आन्दोलनमा जोडिन आउनु भएको छ। जगमान दाइ जो आउनु भएको छ, उहाँका बोलीले जो धेरै कुरा समाजलाई प्रभाव पर्नुपर्छ, स्पन्दनमा सबैलाई छुन्छ। यी सबै बसेका हामी जुन राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी जे छौँ, यसमा साझा बिन्दुमा खोजौँ। यो ढिला भइसकेको छ, नागरिक रोइरहेका छन्, सडकमा अन्याय बाहेक केही देख्न सक्नुहुन्न। त्यसैले यो बात ऊ बात भन्दा पनि नेपालवादको नीति लिएर जाउँ, जे मान्न सकिन्छ साझा त्यसलाई मानौँ। यही कुरा गर्ने कुरामा हाम्रा मिटिङहरू केन्द्रित हुन सकौँ, सबै यो बाटोमा लाग्न सकौँ। यही प्रेरणा मिलोस्। जय नेपाल, जय बिपी।